क्याम्पस सञ्चालक समितिले हाम्रो कुरा नसुन्ने अवस्था आएको खण्डमा त्यस अवस्थामा हामी जुनसुकै हदसम्म जान सक्छौँ। शुल्क वृद्धि गर्दा या फी बढाउँदाखेरि विद्यार्थीमा यसको चर्को असर पर्छ। कर उठाउने चाहिँ अमेरिकाको ठुल्ठुला सहरहरूको जस्तो छ, सुविधा चाहिँ अफ्रिकी देशलाई दिने खालको सुविधा दिएको छ। अनुनय विनय सबै कुरा गर्दा गर्दै पनि प्रशासन र समितिका केही मान्छेहरूले यो फी विद्यार्थीलाई चर्को फी शुल्क लाद्न बाध्य बनायो। आज जो कार्यान्वयनको चरणमा गएको छ, यसको स्वतन्त्र विद्यार्थी युनियन र सिङ्गो विद्यार्थी घोर भर्सना गर्दछौँ। र यहाँ आज यी सम्पूर्ण उपस्थित विद्यार्थी साथीहरूलाई म एउटा कुरा आश्वस्त पार्न चाहन्छु। जबसम्म क्याम्पस प्रशासनले, यस सञ्चालक समितिले जुन विद्यार्थीको फी शुल्क यथावत अवस्थामा नल्याएसम्मको लागि यो आन्दोलन, यो विद्यार्थीले नेतृत्व गरेको आन्दोलन, स्वतन्त्र विद्यार्थी युनियनले नेतृत्व गरेको आन्दोलन तबसम्म रोकिँदैन जबसम्म फी घट्दैन। धन्यवाद। र अब के बोल्ने, अब सम्पूर्ण विद्यार्थीहरूलाई यहाँ धेरै गर्मी एकदम यो खोचाखोच भइरहेछ। मैले सम्पूर्ण स्वतन्त्र विद्यार्थी युनियनको संस्थाको तर्फबाट, सम्पूर्ण विद्यार्थीको तर्फबाट राख्ने एउटै मात्र माग, सबैको एक बुँदे माग यही मात्रै छ कि हामीले तिरेको फी बमोजिमको सेवा सुविधा चाहिँ केही छैन। सेवा होइन, हामीले त्यस सेवा सुविधा उपलब्ध गराउनु भनेर क्याम्पस चिफलाई 10 बुँदे माग आजभन्दा एक महिना अगाडि बुझाइसकेका थियौँ। एक महिना अगाडि बुझाउँदै गर्दा त्यसलाई चरम व्यवस्था गरेको हुनाले आज यो परिस्थिति सिर्जना भएको छ। यहाँको एउटा उदाहरण दिन चाहन्छु, यो दमक क्याम्पसलाई ठ्याक्कै सुहाउँदो उदाहरण। कर उठाउने चाहिँ अमेरिकाको ठुल्ठुला सहरहरूको जस्तो छ, सुविधा चाहिँ अफ्रिकी देशलाई दिने खालको सुविधा दिएको छ। र हामी दमक क्याम्पसका विद्यार्थीहरू त्यो दिन मात्रै यो बढेको शुल्क तिर्न तयार हुन्छन् जुन दिन यो क्याम्पसले पर्याप्त सेवा सुविधा पाउनुपर्ने जति विद्यार्थीले हो त्यति सुविधा पाएको दिन, त्यो दिन क्याम्पसले बढाएको शुल्क तिर्न तयार हुनेछ। यति भन्दै म स्वतन्त्र विद्यार्थी युनियनको सभापतिको तर्फबाट यहाँ अहिले बिदा हुन चाहन्छु। अब हाम्रो माग ध्यानाकर्षणतर्फ जान्छौँ हामी, क्याम्पस चिफतर्फ। हस्, धन्यवाद। ल अब यता लागौँ। क्याम्पस सञ्चालक समितिले हाम्रो कुरा नसुन्ने अवस्था आएको खण्डमा त्यस अवस्थामा हामी जुनसुकै हदसम्म जान सक्छौँ। शुल्क वृद्धि गर्दा या फी बढाउँदाखेरि विद्यार्थीमा यसको चर्को असर पर्छ।
ल सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ हामी बहुमुखी क्याम्पसमा छौँ। यहाँ चाहिँ विद्यार्थीहरूले गुनासो गरिसकेपछि हामी उक्त क्याम्पसमा उपस्थित भएका छौँ। यहाँ चाहिँ फी चाहिँ बढ्यो भनेर चाहिँ आन्दोलन हुँदै रहेछ। हामी उक्त स्थानमा आइपुगेका छौँ। यहाँ सरसँग कुराकानी गर्नेछौँ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम भुवन बस्नेत, म स्वतन्त्र विद्यार्थी युनियनको सभापति यस दमक बहुमुखी क्याम्पसको
सभापति हुनुहुन्छ। अहिले चाहिँ के चर्चा आइरहेको छ भने दमक बहुमुखी क्याम्पसले फी बढाएको भनेर चाहिँ विद्यार्थीहरू आन्दोलनमा हामीले देखिरहेका छौँ। के हो यो खास कुरा?
क्याम्पसले फी यो जुन विद्यार्थीको शुल्क बढाएको छ, यसमा क्याम्पस प्रशासन, क्याम्पसको सञ्चालक समिति र सोबिउसँग व्यापक छलफल हुँदाखेरि सोबिउले एउटा म्यान्डेटै दिएको थियो कि फी बढाएर जान अवस्था छैन, जान हुँदैन, कुनै पनि हालतमा फी बढाएर जान सक्ने अवस्था छैन। यो विद्यार्थीको सेन्टिमेन्ट एकातिर, यो प्रशासनले जबरजस्ती लाद्न खोजिरहेछ भनेर हाम्रै आज स्वतन्त्र विद्यार्थी युनियनकै नेतृत्वमा यो विद्यार्थीले विरोध प्रदर्शन गरेको हो, जुन क्याम्पस प्रमुख समक्ष हामीले यसको घोर भर्सना र विरोध जनाइसकेका छौँ।
क्याम्पस प्रमुख चाहिँ के भन्नुहुन्छ यति बेला?
क्याम्पस प्रमुख यो विषयमा ध्यानाकर्षण भएको छ, क्याम्पस प्रमुखले ध्यानाकर्षण गराइसकेका छौँ र यस विषयमा उहाँले जतिसक्दो चाँडो एउटा निर्णयमा पुग्छौँ भन्नुभएको छ। र जबसम्म यो शुल्क बढाएको कुरा यथावत अवस्थामा ल्याइँदैन, जुन बढाएको शुल्क घटाएर पुरानो यथावत अवस्थामा शुल्क समायोजन गरिँदैन, तबसम्म यो विद्यार्थीको आन्दोलन चलि नै रहने कुरा जानकारी गराउन चाहन्छु।
भनेपछि विद्यालयले जुन शुल्क बढाएको छ त्यो शुल्क निम्न नहुन्जेल, पहिलाको जति नै नहुन्जेल चाहिँ आन्दोलन चाहिँ चलिरहन्छ।
आन्दोलन चलिरहन्छ। त्यसको नेतृत्व स्वतन्त्र विद्यार्थी युनियनले गर्छ, त्यसको नेतृत्व स्वतन्त्र विद्यार्थी युनियनको सभापति भुवन बस्नेतले गर्छ।
त्यही त यति बेला चाहिँ अब एकदमै अवस्था नाजुक हुँदै हुन्छ। विद्यार्थीहरू पनि निकै टाढाबाट पनि आएर बसिराख्नु भएको छ, आफूले काम गर्दै पढिराख्नु भएको छ। यस्तै विद्यालय प्रशासनले चाहिँ शुल्क बढाइदिँदै गर्दा चाहिँ कतिको असर पर्छ जस्तो लाग्छ विद्यार्थीमा?
यसले ठुलो असर पार्छ विद्यार्थीलाई। यस दमक बहुमुखी क्याम्पस पब्लिक सामुदायिक क्याम्पस हो, यो आफैमा पनि गरिब दुखी विपन्न परिवारका छोराछोरीहरू आएर पढ्ने क्याम्पस हो। त्यो भएको कारणले शुल्क वृद्धि गर्दा या फी बढाउँदाखेरि विद्यार्थीमा यसको चर्को असर पर्छ, किनकि अब फी जस्तो कुरा सबै विद्यार्थीको सेन्टिमेन्ट एकातिर छ, फी बढाउनु हुँदैन भन्ने एकातिर छ र क्याम्पसले सञ्चालक समितिले फी बढाएर लाँदाखेरि विद्यार्थीहरूमा व्यापक असन्तुष्टि छाएको छ।
भनेपछि यति बेला विद्यार्थीहरूले चाहिँ के भनिराख्नु भएको छ?
विद्यार्थीहरूले हाम्रो यथावत क्याम्पसको जुन फी शुल्क थियो यथावत अवस्थामा ल्याउनु पर्यो, नत्र हामी चरणबद्ध आन्दोलनमा जान्छौँ भन्ने कुरा उहाँहरूले हामीलाई म्यान्डेट दिनुभएको छ। हामी त्यही अनुसार क्याम्पस प्रशासनलाई, सञ्चालक समितिलाई ध्यान आकर्षण गराएका छौँ र क्याम्पस प्रशासनले, क्याम्पस सञ्चालक समितिले हाम्रो कुरा नसुन्ने अवस्था आएको खण्डमा त्यस अवस्थामा हामी जुनसुकै हदसम्म जान सक्छौँ।
भनेपछि अब विद्यालयले अगाडिको जति नै बनाएन भने चाहिँ तपाईँहरू फेरि पनि आन्दोलनमा तीव्र गतिमा निक्लिनुहुन्छ।
यो त हाम्रो आन्दोलनको सुरुवाती चरण हो, आज पहिलो दिन हो, आन्दोलनको पहिलो चरण हो, यो त सुरुवात मात्रै हो। यस हाम्रो मागहरू पुरा नभइन्जेलसम्मलाई हामी यो आन्दोलनलाई निरन्तरता दिन्छौँ। क्रम अब केही समय हामी थाती राखेर हामी प्रशासनलाई समय दिन्छौँ आज र भोलिको। भोलि सञ्चालक समितिको बैठक पनि छ। सञ्चालक समितिको बैठकबाट यो मूल्य समायोजनको कुरा नभएमा हाम्रो आन्दोलन पुनः यसरी नै सुचारू हुने कुरा तपाईँहरू आम सञ्चार माध्यमलाई जानकारी गराउन चाहन्छु।
हुन्छ, धन्यवाद सर।
हस्, धन्यवाद।